हेलो गाइजहरू, अब हामी हिँड्न लागेका छौँ।
सामान भइसक्यो।
यता लामदिक मिस हुनुहुन्छ, यता रिना थामी, यता ज्योति सिस्टर, अनि यता इन्दिरा मिस, यता नरेश सरहरू हुनुहुन्छ, अनि यता हाम्रो रनेश विदेशी चाहिँ यता हुनुहुन्छ।
चक्लेट
अब हामी जान लागेको सिङ्गटीबाट। गाइजहरू, हामी चाहिँ अहिले भर्खर लामा बगरको ड्याम साइडमा आइपुगिसकेका छौँ। यता हुनुहुन्छ इन्दिरा मिस, यता हाम्रो दुईजना सरहरू पनि हुनुहुन्छ टक्क लाएर।
हेलो गर्ने नदिएको नरेश स्क्वायर।
अनि नरेश स्क्वायर सर हुनुहुन्छ, दुवैजना सरहरूको नाम चाहिँ नरेश हो। अनि हामी चाहिँ यतातिर टक्क पश्चिमेली उहाँहरू चाहिँ, अनि
हामी दुवैजना पश्चिमेली फेरि।
हामी चाहिँ पूर्वेली।
यतातिर चाहिँ ड्याम साइड छ।
खास गरी हाम्रो यात्रा भनेको चाहिँ लप्ची गुम्बा प्लस त्यहाँको वरिपरिको ठाउँहरू चाहिँ एक्सप्लोर गर्न लागिराखेका छौँ। हामी चाहिँ सर मिसहरू गरेर जम्मा हामी 10 जनाको टिम रहेका छौँ।
यतातिरको पहाडहरू चाहिँ एकदम खतरा खतरा देखिन्छ। यतातिरको नर्मल चट्टान होइन, एकदम ज्वालामुखी विस्फोटन भएर चाहिँ निस्केको आग्नेय चट्टान हो गाइजहरू।
अब हामी चाहिँ खाप्सियो खान लाग्दैछौँ।
हाम्रो साहेब तपाईँ पानी बितिसक्यो, पानी आउँदैन हुन्छ।
यहाँ चाहिँ खाप्सियो। Thank you so much.
हाम्रो सरहरू पनि खान लाग्नु भएको छ।
हामी चुइखुम पछि खाने।
हजुर खाने पहिला।
ए पहिला यो खाऊ न।
हाम्रो यात्रा चाहिँ एकदम रमाइलो हुँदैछ, प्लस हामी एकदमै एक्साइटेड छौँ। जो कोही नगएको ठाउँ लप्ची गुम्बा, अनि त्यो ठाउँ चाहिँ कस्तो होला भनेर चाहिँ सबैजनाको मनमा चाहिँ खुल्दुली छ। हाम्रो यात्रा अब यहाँदेखि चाहिँ अगाडि
नेवारनी।
कुलर तोडेर
बढाउँदैछौँ हामीले।
बनाएको छैन, पिर नगर्नु।
ल ल ल ल बस्नु। ओ ल ड्याङ्गै ल खोल्नु त।
खोले।
किन हाँसिरहनु भएको छ खालि? कसैले केही नभनेर नि, केही नभन्दा नि हाँस्नु भएको छ तपाईँ फोटोमा।
हजुर कहाँ
आम्बो ल चस गरौँ न।
मुखमा हालिहाल्यो। खोइ ऊ भिडियो बनाऊ न।
अलि ठुलो ठुलो चाहिँ निकाल्नु न सर एकैचोटि।
लामो लामो निकाल्नु रे कि सर?
तपाईँको चाहिँ भएन।
होइन, म मान्छे लामो छु त्यही भएर।
होइन भएन क्या यो निकाल्नु।
ए हस्, तपाईँले दिनुभयो, धन्यवाद।
चस।
हामी त देखेनौँ।
हाम्रो तलब पुरा होस् भनौँ न।
हाम्रो तलब बढ्नै पर्छ,
बढ्नै पर्छ, बढ्नै पर्छ,
27%ले बढ्नै पर्छ।
बढ्नै पर्छ, बढ्नै पर्छ।
अब हामी जाँदैछौँ यहाँबाट सुरुङभित्र।
हामी चाहिँ यो सुरुङभित्र छिरिसकेका छौँ। यो सुरुङ चाहिँ एकदमै लामो रहेछ, प्लस यहाँ चाहिँ पानीहरू रहेछ, राम्ररी ढलानहरू भएको छैन रहेछ यो सुरुङभित्र चाहिँ। अनि हामी कराउँदाखेरि चाहिँ एकदमै क्रिपी आवाज आउने, एकदमै डरलाग्दो आवाज आउने रहेछ। हामी चाहिँ फेरि गाडीको छतमा बसेको थियौँ नि त।
बिचरा मान्छेहरू मलाई समाउनु नै सिस्टर।
कस्तो माया लाग्ने गरेर बसेको क्या।
अँ क्या
काम गरेर थकाइ गरेर कस्तो मजाले बस्नु भएको छ है।
त्यो माथिल्लोपट्टिबाट लानु नि यो।
यो सुरुङ त कति लामो रहेछ, एक्जिट पोइन्टमा हामी पुग्नै सकेनौँ।
ओइ समाउनै।
कति लामो बाटो पनि गाह्रो, बोलेर पनि साह्रै गाह्रो भयो। यस्तो साह्रै बाटो चाहिँ
उहाँहरू चाहिँ यसरी बसिराख्नु भएको रहेछ यहाँ।
हामी लप्ची गुम्बाबाट फर्किँदाखेरि चाहिँ फेरि यो सुरुङमा चाहिँ हाम्रो गाडी बिग्रेको थियो। हामी लगभग आधा घन्टा जति चाहिँ यहाँ वेट गरेर बस्नु परेको थियो र हिँडेर चाहिँ बाहिर निस्केका थियौँ। एकदमै लामो सुरुङ रहेछ, यसलाई अझै पनि व्यवस्थापन गर्न चाहिँ बाँकी नै रहेछ।
यहाँबाट चाहिँ यसरी हामीले चाहिँ अप्पर तामाकोसीको ड्याम चाहिँ देखिने रहेछ। यो चाहिँ नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो अप्पर तामाकोसी। कतिमा थियो?
456 मेगावाटको।
456 मेगावाटको। यहाँबाट चाहिँ यस्तो राम्रो देखिँदो रहेछ। यो चाहिँ झनै झनै रारा लेक जत्रो चाहिँ देखिँदो रहेछ यहाँबाट चाहिँ।
रारा लेक भन, रारा ताल।
रारा लेक ताल एउटै हो।
अब यहाँबाट चाहिँ झन् डेन्जर बाटोहरू सुरु भयो, जसमा चाहिँ ठुलो ठुलो पहाडहरूलाई चट्टानहरूलाई चिरेर चाहिँ बिचबाट रोड बनाइएको थियो। तल नदी थियो, माथि माथि ठुलो ठुलो पहाडहरू थियो। तर लप्ची चाहिँ मेरो ड्रिम थियो एउटा। जबदेखि मैले चाहिँ लप्ची गुम्बा छ है दोलखा जिल्लाको बिगु गाउँपालिका 1मा भनेर नाम सुनेको थिएँ, त्यहाँदेखि चाहिँ मैले युनिभर्ससँग चाहिँ मेनिफेस्ट गरेको थिएँ। फाइनली चाहिँ मैले युनिभर्ससँग जे मागिराखेका थिएँ, जे मेनिफेस्ट गरिराखेको थिएँ, त्यो चाहिँ पुरा भयो, त्यो मेरो ड्रिम चाहिँ पुरा भयो भनेर चाहिँ म चाहिँ मनमा नै पनि एकदमै खुसी हुँदै अनि यो बाटोलाई इन्जोय गर्दै थिएँ।
छबाट है।
मजाले।
अब हाम्रो अवस्था त यस्तै हो गाइज। अब यस्तो ठाउँमा कस्तो चाहिँ अवस्था हुनु यहाँ।
अप्पर मुस्ताङ हो क्या, अप्पर मुस्ताङ।
मेरो मुटु चाहिँ एकदम डह्रो रहेछ लागेको, तर मेरो भन्दा
यस्तो यस्तो वाल चाहिँ ठाउँ ठाउँमा लाउनु पर्ने रहेछ यहाँनिर चाहिँ है।
ओ ल हेर्नु यहाँ
पनि उहाँहरूको मुटु चाहिँ एकदमै डह्रो रहेछ। तर
यस्तो गाह्रो बाटो छ है, यस्तो ठाउँमा हिँड्नुपर्छ भनेर मैले ड्राइभिङ नसिक्या हो, नत्र म नि ड्राइभिङ सिक्थेँ है। सिक्थेँ भन्दा अलिअलि सिकेको छु, त्यही भएर ड्राइभिङ नगरेको है।
हो रहेछ गाइजहरू। अब हामी चाहिँ हिँड्ने बेला आउन लागेछ धन्न।
है ल ल हेर्नु भिर टक्क है। उहाँ हाम्रो मिसहरू पनि एकदमै है मुटु साहसी चाहिँ हो, गोर्खाली हो, वास्तविक वास्तविक बाउको छोरी भनेर चाहिँ उहाँहरू हिँड्नु भएको छ है।
साहसी साहसी वीर गोर्खालीको छोरी। वास्तविक वीर गोर्खाली बाउको
यत्रो अफरोडमा त्यही नि गाडीको
यस्तो भन्दा भन्दा चाहिँ चिच्याउनु हुँदैन, त्यत्रो बाटो त आइसक्यो। We are strong है।
उहाँहरू चाहिँ वास्तविक है वीर गोर्खाली भन्थ्यो एक तरिकाले जेन्जी, उहाँहरू चाहिँ वास्तविक हो
हामी चाहिँ जेन्जी हो, जेन्जी। एक तरिकाले होइन, हामी पुरै तरिकाले जेन्जी।
पुरै जेन्जी हामी उमेरले
वीर गोर्खालीको छोरी भनेर चाहिँ उहाँहरूले वास्तविक छोरी हो भनेर चाहिँ देखाउनु भयो। अफरोडको त्यही नि यस्तो अफरोड बाटोको छतमा बसेर है मजाले भिजेर है पानी परेर यस्तो जोखिम यात्रामा उहाँ मजाले नडराएर है अब दह्रो मुटु बनाएर हिँड्नु
बसेर भिजेर फेरि मुसाझर्कै भएको छ। यता त काफलको रुख
अहिले नडराएर भन्नुहुन्छ, मैले चाहिँ कस्तो डर लाग्यो भन्छु घरिघरि।
भएको छ। ए ल हेर्नु, उहाँहरू चाहिँ एकदमै एक्टिभ र साहसी, इनर्जेटिक।
तपाईँहरू चाहिँ आउनु भएन, त्यो बाटो तपाईँहरू चाहिँ आउनु भएन।
सुन्नुभयो, उहाँको खुट्टा निदायो अरे। उहाँको खुट्टा निदाउँदा उहाँ चाहिँ शरीरको पार्ट पार्ट चाहिँ उहाँले फरक फरक टाइममा निदाउँदो रहेछ।
उहाँ चाहिँ बेलुका, उहाँको आँखा मात्रै बेलुका निदाउने, अरू सबै दिउँसै निदाइसकेर
हो, उहाँ स्वास्थ्य कर्मी हो, त्यही भएर चाहिँ उहाँले सबै शरीर चाहिँ बेला बेला चाहिँ अरूकै लागि हो।
सुताउने भनेर होइन।
अहिले खुट्टा निदाएर उहाँले खुट्टा चाहिँ साँझ ड्युटी पठाइदिनुहुन्छ होला।
बाटैमा रात पर्ला, उज्यालोमै आउला, अन्ध्यारो के हो र माया पिरी आगी, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो
कठै कठै
तपाईँहरूको पालो हो त्यता हो।
तारा मात्र होइन जुन पनि झारिदिउला, लौडी जाउँ कता बादल लुचिल्याउ त बादललाई
उहाँलाई वास्तविक याद आयो जस्तो छ, सेन्टीमा जानुभयो।
बनाइदिउला, छेउछेउमा तारा। सुरक्षाको भन्दा नि लामो भ्लग हुन्छ कि यही एउटा भिडियोले हो। सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला। उतातिरको चाहिँ खोलाहरू
गाडीको छतमा बस्दा चाहिँ हामीलाई एकदमै गाह्रो भएको जस्तो, डराएको जस्तो, अनि एकदमै डेन्जर बाटो थियो नि त, त्यस्तो फिल भयो। त्यही भएर हामी चाहिँ खरानी खोला भन्ने एउटा पुल रहेछ, त्यहाँ चाहिँ गाडी रोकेर चाहिँ हामी चाहिँ सबैजना तल काख काखमै भए पनि तल बस्यौँ। अनि हेर्न सक्नुहुन्छ बाटो अगाडि चाहिँ एकदमै गाह्रो रहेछ। लप्चे गुम्बा चाहिँ सबैको नजरबाट एकदमै टाढा, हाइपमा नआएको ठाउँहरू रहेछ। अरू ट्रेकहरू जाँदा चाहिँ ठाउँ ठाउँमा बोर्डहरू राख्ने, लोकेसन राख्ने, यति टाइममा पुगिन्छ राख्ने थियो, साइनहरू थियो। यहाँ चाहिँ केही पनि थिएन, त्यही भएर हामीलाई चाहिँ कुन ठाउँ कता आइपुग्यो भनेर नै थाहा थिएन। स्थानीय सरकारले चाहिँ पहिलादेखि चाहिँ ध्यान नदिएको जस्तो देखिन्छ, तर अहिले चाहिँ धेरै बाटोहरू बनेको छ, स्थानीय सरकारको आँखामा परेको छ, खुसी लागेको छ। यहाँबाट चाहिँ चाइनाको नाका खुल्ने भएर पनि यो रोडहरू चाहिँ निर्माण भएको रहेछ। हामी एक दुई दिनको लागि घुम्न जाने मान्छेहरूलाई चाहिँ त्यो ठाउँ वाउ कस्तो राम्रो भन्ने हुन्छ, तर यहाँको वास्तवमा जनजीवनहरूलाई चाहिँ एकदमै रोडको जेको बिजुलीको समस्याले गर्दा चाहिँ गाह्रो भइराखेको हुन्छ। त्यो चाहिँ स्थानीय सरकारले एकदमै ध्यान दिनुपर्ने कुरा हो।
गाइजहरू, हामी चाहिँ यस्तो राम्रो राम्रो ठाउँतिर चाहिँ जाँदैछौँ। तपाईँहरूलाई म देखाउँछु ठाउँ कस्तो छ भनेर। यस्तो राम्रो प्लान्टहरू चाहिँ यता रहेछ, यस्तो राम्रो। अनि अगाडितिर पनि रोड यस्तो छ, भर्खर भर्खर खनेको रोड रहेछ यो चाहिँ। यदि तपाईँहरू आउनुभयो भने चाहिँ एकदम रोड चाहिँ डेन्जर डेन्जरै छ, अलिकति भर्खर खनेको रहेछ नि त। अनि हामी चाहिँ कहिले पुगौँला भनेर यहाँ वेटिङमा छौँ। अझै पनि हामी गाडी राख्ने ठाउँबाट पनि 3 घन्टा जति हिँडेर चाहिँ हामी माथि जानुपर्ने हुन्छ। हामी चाहिँ अब यो ठाउँबाट चाहिँ जाँदैछौँ। हाम्रो लाम्बिक मिस एकदम खतरा हुनुहुन्छ। यो के तातो भयो तपाईँको?
भित्र हेर्नु न यहाँ सबै माथिबाट।
ए हुन्छ हुन्छ। अनि यस्तो जाडो रहेछ, हामीले चाहिँ अलि अहिले मनसुन लागिसक्यो, अलिअलि गर्मी पनि लाग्यो होला भनेर चाहिँ हामीले लुगाहरू चाहिँ त्यसै त्यसै लिएर आयौँ। लास्टमा त अलिकति जाडो चाहिँ हुँदो रहेछ गाइज। अनि खुसी चाहिँ एकदम लागेको छ। हामीले कतिजना साथीहरूलाई चाहिँ रिक्वेस्ट गरेको थियौँ जाम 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 भनेर, उहाँहरू चाहिँ आउनु भएन। उहाँहरूले चाहिँ पक्कै पनि रिग्रेट लाग्छ होला होइन त मिस?
हो नि,
यस्तो राम्रो ठाउँ रहेछ, लास्टै राम्रो, लास्टै राम्रो यार।
देखिरहेछौ, घचरा घचरा गर्नु चाहिँ मिल्दैन, लडिन्छ।
प्रकृति कति सहनशील छ, उसको काखमा हामी लडीबुडी गरे पनि, हिँडे पनि, उफ्रे पनि, रोई कराई जे गरे पनि उसले चाहिँ शान्त स्वभावमा चाहिँ हामीलाई चाहिँ स्वीकार गरिराख्छ।
गाइजहरू, हामी चाहिँ हिँडेको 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 अनि
फाइनली पुग्न लागेको।
छेउछेउतिरको भ्यूहरू पनि इन्जोय गर्दै थियौँ। हामी चाहिँ फाइनली चाहिँ अब गुम्बा देखिसकेका छौँ। आज चाहिँ हाम्रो त्यही बास हुन्छ यहाँबाट टाढा। ए तपाईँहरूले देख्नुहुन्न है के हो, एकैछिन ल वेट गर्नु।
त्यहाँनिर ब्याक गर्ने अनि जुम गर्ने।
ऊ यहाँ माथिबाट देखाउँछु। अलि रात रात पऱ्यो क्या, अहिले ठ्याक्कै 6 बज्यो। अनि सबैजना हिँड्ने रहेछन् फेरि साथीहरू, हामी दुईजनाले पछाडि यस्तो खतरा हिँड्नु हुँदो रहेछ।
तर हामीलाई सबैजनाले पुग्दैन, आज हिँडेर बोलेर राख्ने ठाउँमै बस्नुपर्छ भन्थे।
भन्थे।
हामी त उज्यालोमै आइपुग्यौँ है।
अन्त त्यो जड्या मान्छेहरू रहेछ तल, खोइ के भन्ने ठाउँमा। अनि पुग्नुहुन्न तपाईँहरू, यतै बस्नु रे त्यसो भन्दै थियो। हामी त आयौँ ल गुम्बा हेर्ने साथीहरू।
हामी चाहिँ त्यहीँ बस्न जाँदैछौँ।
यो गुम्बामा चाहिँ आज हामी बस्न जान्छौँ। यति टाढा छौँ हामी चाहिँ गुम्बाको, तर पनि एकदम ओभर एक्साइटेड भएको छौँ। गाइजहरू हेर्दा मात्रै नजिक देखिने रहेछ, तर वास्तवमा चाहिँ धेरै टाढा रहेछ। ओ my God, यस्तो गर्मी भयो, तर सजिलो ट्रेक रहेछ। हामीलाई उकालो चाहिँ परेन, ठिकै ठिक अलिअलि उकालो, अनि त्यसपछि तेर्सो तेर्सो चाहिँ बढी आउने रहेछ। ठिकै छ, यतिकै त मजाले सकिन्छ, केही हुँदैन। अनि गुम्बा चाहिँ मेरो अगाडि ठ्याक्कै सम्मुखमा चाहिँ गुम्बा छ। अनि मलाई चाहिँ यति शान्ति भइराखेको छ, किनकि गौतम बुद्धलाई शान्तिको प्रतीक नै मानिन्छ। अनि उहाँले बास गर्नुभएको ठाउँसम्म हामी आउँदा त अभियसली नै हाम्रो मन, दिमाग, हाम्रो शरीर शान्त नै हुने भयो। यतातिरबाट आकाश पनि निलो देखिराखेको छ। यतातिर चाहिँ हिउँ रहेछ, हिउँ अलिअलि कस्तो स्वाँस्वाँ परेको म त। अनि यहाँ अगाडि चाहिँ हिमाल छ, यति राम्रो हिमाल देखेको छ यो अगाडि चाहिँ। अनि हामी जाने गुम्बा चाहिँ हाम्रै अगाडि छ। यो माथि चाहिँ हामी पुग्नुपर्ने छ। अनि हाम्रो साथीहरू चाहिँ यतातिर जाँदै हुनुहुन्छ, म चाहिँ अलिकति पछाडि बसेको छु। हाम्रो इन्दिरा मिस यतातिर आउँदै हुनुहुन्छ, लुगा ल्याउन बिर्सिनु भएर तनावमा हुनुहुन्छ।
तनावमा भएर
जुन लुगामा टिकटक बनाए पनि उहाँको चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। उहाँले चाहिँ ट्रेकको लुगा नै बिर्सिनु भएछ।
बोलेरोमा गाडीमा कि घरबाट नल्याए पनि हुन्थ्यो नि।
र हामी चाहिँ यति राम्रो ठाउँको अगाडि चाहिँ छौँ। अनि ठाउँ हेरेर म मखै छु, आफू पनि मखै छु। यस्तो राम्रो खोलाहरू बगिराखेको छ। अनि अहिले चाहिँ रात पर्न लागिराखेको छ। अनि हिमालहरू पनि देख्दैछु अगाडि। अनि यतातिर पहिरोहरू, माथितिर हिउँ पर्दो रहेछ, हिउँ पनि देखिँदैछ। अति नै रमाइलो हुँदैछ हाम्रो यात्रा चाहिँ। हामी चाहिँ फाइनली तल्लो गुम्बा, सायद तल्लो गुम्बा होला, तल्लो गुम्बामा चाहिँ आइपुगिसकेका छौँ। यो पनि एकदम बवाल ठाउँ रहेछ। ओ my God, हेर्न सक्नुहुन्छ। हामी सायद आज यहीँ बस्ने होला कि जस्तो लाग्दैछ।
लप्ची गाउँ जाने हो कि कहाँ खास?
हजुर,
हामी त गुम्बामा,
ए गुम्बा यही हो।
उ त्यो गुम्बामा
सुन, लप्ची गाउँ जानलाई यहाँ पनि हो अरे गुम्बा। लप्ची गाउँ जानलाई यताबाट जान्छ अरे बाटो।
के आज यहीँ बस्ने हो त हामी?
हामी जानुपर्ने मेन कहाँ हो? होइन, बाटो फरक हो अरे के?
बाटो फरक भने
बाटो फरक हो अरे। लप्ची गाउँ जानलाई यो बाटो हो अरे।
गाउँ जाने उयो त हो रहेछ क्या बाटो।
माथि नै बस्ने ठाउँहरू त होला नि। माथि होइन, यो गुम्बा माथिको।
गुम्बामै त्यहाँबाट चाहिँ भ्यूहरू देख्छ क्या राम्रो।
अझै जानुपर्ने।
ए गुम्बाले दिने हो, अनि हामीले पछि चाहिँ दिएर जति मन लाग्छ त्यति।
यहीँ आइपुगिसकेका छौँ यो बस्ने ठाउँमा, तल्लो गुम्बामा। अनि हाम्रो साथीहरू यतातिर हुनुहुन्छ, यता कुराहरू मिलाउँदै हुनुहुन्छ रुमको कुरा चाहिँ। पानी खानु पर्ला जस्तो छ, खाइदिउँ न पानी अलिकति।
लास्टै चिसो लागेको ए मिस फर्किसक्नु भयो होला क्या आज। हिजो
हाम्रो त भइहालेछ नि।
तङ्बा भन्ने त ल्याउनु पर्दैन नि।
गाइजहरू, अब चाहिँ हामी खाना खान लागेको, यहीँ सुत्ने हो। अनि यहीँ खाना खाने पनि ठाउँ यतै हो। अनि हाम्रो यतातिर मिसहरू पनि खाना खानलाई रेडी हुनुभएको छ यतातिर। अनि यहाँ अगाडि किचन।
सिस्टर, हामी पनि आउनुपर्छ कि तपाईँहरू बसिहाल्नुहुन्छ?
अनि हामी चाहिँ टक्क लगाएर बसिराखेको छौँ खाना खानको लागि। तलबाट सर एकदम घोरिनु हुँदैछ, पहिलो खाना चाहिँ मलाई आओस् भन्नु।
मलाई आशा छ होइन, मिसले खाना पस्केर दिनुहुन्छ भन्ने मलाई ठुलो आशा
आशा छ। हो।